आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइँदै रासपा उज्यालो एकता पदीय भागबण्डा र व्यक्तित्वको टक्राउले 12 दिनमै भङ्ग। कुलमान घिसिङ भन्छन् 12 दिन ठुलो बिलखबन्धनमा परे। उज्यालो नेपाल पार्टीको अध्यक्षमा कुलमान घिसिङ, रासपाको सहमति भङ्ग। रासपासँग सहमति गरेपछिका 12 दिन अत्यन्तै पीडादायी भए भन्छन् अध्यक्ष घिसिङ। कुलमानले दिनदिनै माग फेर्न थालेपछि आफ्नो बाटो लाग्यौं भन्दै रासपा सचिवालयमा रविको ब्रिफिङ। कुलमानलाई प्रश्न समानुपातिकमा के गर्ने, जवाफमा भने सकेसम्म मिलाउँछौ, नमिले प्रत्यक्ष मात्रै लड्छौं। एमाले अध्यक्ष ओली भन्छन् विध्वंस र पपुलिजम अग्रगामी विकल्प होइन। निर्वाचन जति बेला पनि हुन सक्छ, तयार रहनका लागि कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। 60% महाधिवेशन प्रतिनिधि सहभागी हुने नेपाली कंग्रेसको महाधिवेशन पक्षधरको दाबी। र्याली आज बिहान 11 बजेदेखि, उद्घाटन दिउँसो 1 बजे। कंग्रेस विशेष महाधिवेशन बन्द सत्रको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने। कंग्रेस संस्थापन पक्षले गरेका दुवै काउन्टर भेला स्थगित। धनुषा झडपमा 16 सेल अश्रुग्यास प्रहार, 8 जना घाइते। कंग्रेसको महाधिवेशनले नीति मात्रै बदल्छ कि नेतृत्व भन्दै आम चासो। विशेष महाधिवेशनपछि हेर्छु भन्दै गगनले मागे जेनजीसँग आइडिया। प्रतिनिधि सभाको आसन्न निर्वाचनमा रुकुम पूर्वबाट उठ्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घोषणा। पूर्व राजा शाह भन्छन् देशले सामना गर्नु परेको सङ्कटले चिन्तित तुल्याएको छ। पहिले देश नबनेको चिन्ता थियो, अहिले देश नरहने चिन्ता थपियो भन्छन् पूर्व राजा शाह। कंग्रेस विशेष महाधिवेशनमा देउवा सहितका पदाधिकारीलाई दियो निम्तो। सात भाइ मध्येका गोपाल मानको घोषणा, शेरबहादुर तानाशाह बन्नुभयो, विशेषको पक्षमा लागे। रुकुम पश्चिममा नेपाली कम्युनिस्ट पार्टीको एकता सभा सम्पन्न। कंग्रेस प्रवक्ता महत भन्छन् विशेष महाधिवेशनको सन्दर्भ यहीँ रोकौं। रासपा उनेपा एकता भाँडिएपछि सुदन गुरुङ भन्छन् पुराना मिल्छन्, नयाँहरू हिस्सा पर्छन्। रुकुम पश्चिममा प्रचण्डले भने रुकुमेली जनता भगौडा, अराजक र पाखण्डीको पछि लागेनन्। गोर्खादेखि काठमाडौँसम्म पुग्यो एकीकरण टर्च र्याली। आफ्नै खुट्टामा उभिएर पनि देशको पहिलो र सशक्त पार्टी बन्ने एमालेको दावी। फागुन 21मा निर्वाचन गर्नुको कुनै विकल्प नभएको कंग्रेस नेता रिजालको भनाई। निर्वाचन वैशाख 21मा गर्न उपयुक्त हुने पूर्व निर्वाचन आयुक्त उप्रेतीको भनाई। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री इङनाम भन्छन् समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने एउटा मात्रै समितिले पुग्दैन। खेलकुद मन्त्रीलाई अमेरिका बोलाउने एउटा एनआरएन छैन भनेर विज्ञप्ति निकाल्ने अर्को। एटिएल प्रोडक्सन हाउस र बालकुमारी प्लास्टिक उद्योगलाई वाणिज्य विभागको जरिवाना। जापानका प्रधानमन्त्री मध्यावधि निर्वाचन गर्ने तयारीमा। ट्रम्पको युद्ध शक्तिमा अमेरिकी सिनेटको लगाम। भेनेजुएलाद्वारा कूटनीतिक सम्बन्ध पुनर्स्थापनाका लागि अमेरिकासँग वार्ता गर्ने घोषणा। EU र भारत व्यापार सम्झौता नजिक। सजिलो वा अप्ठ्यारो जुनसुकै तरिकाले भए पनि ग्रिनल्यान्ड कब्जा गर्छौं भन्छन् अमेरिकी राष्ट्रपति ट्रम्प। ग्रिनल्यान्ड विवादमा डेनमार्कको ट्रम्प लक्षित कडा चेतावनी। रुसले युक्रेनमाथि प्रहार गर्यो हाइपरसोनिक मिसाइल। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हप्तामा मात्र 2 घण्टा व्यायामले जीवन कसरी परिवर्तन गर्न सक्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 27 गते आइतबार, इस्वी सम्वत जनवरी 11 2026। आज माघ कृष्ण पक्ष अष्टमी तिथि। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, गोरखाली पूजा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ पृथ्वी जयन्ती सम्बन्धी प्रसङ्गबाट। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै कार्यक्रममा उनीप्रति श्रद्धासुमन अर्पण गरिन्छ। दिवसको अवसरमा प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्प अर्पण गरी सम्मान व्यक्त गरिन्छ। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीका बीच जनताको उत्साहजनक सहयोग र सहभागितापछि छरिएर रहेका 2224 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुग्यो। विक्रम सम्वत 1779मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। शाहको शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायत दिव्य उपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यत्तिकै समय सान्दर्भिक छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको संज्ञा पनि दिएका थिए। उनको जन्मथलो गोर्खामा हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाउने गरिन्छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश दिएका छन्। नेपाली सेनाले पनि पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जङ्गी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्णकदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आएको छ। राष्ट्र निर्माताले त्यति बेला दिएको अर्ती मुलुकमा सुशासन कायम गर्न निकै उपयोगी रहेको जनाउँदै पछिल्ला वर्षहरूमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा सुरु गरेको छ। पुराना राजनैतिक शक्तिलाई चुनौती दिँदै नयाँ शक्ति निर्माण गर्ने भन्दै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिन पनि टिक्न सकेन। वैकल्पिक राजनैतिक शक्ति निर्माणको नाममा भएको सहमति अन्ततः पद, भूमिका, नेतृत्वको विवादका कारण 12 दिनमै भङ्ग हुन पुग्यो। सार्वजनिक रूपमा सैद्धान्तिक असहमति र प्रक्रियागत समस्या भनिए पनि यो सहमतिभित्र व्यक्तिगत अस्तित्वका कुराहरू जोडिएका थिए। समझदारी व्यक्ति केन्द्रित थियो। शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्वको द्वन्द्व सुरुमै देखिएको थियो। दुई दलले भदौ 23 र 24 को जेनजी आन्दोलन, भ्रष्टाचार विरोधी चेतना, सुशासन र मेरिटोक्रेसीको नारालाई मूल आधार बनाउँदै रासपा र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति पत्रमा सबै सुसंस्कृत एवं परिवर्तनकारी शक्तिहरूको सहकार्य मार्फत नयाँ राजनैतिक शक्ति निर्माण गर्ने उद्घोष गरिएको थियो। तर सहमतिका बुँदा जति आदर्शवादी थिए, व्यवहार त्यति नै विरोधाभासी देखियो। सहमतिमा लोकतान्त्रिक अभ्यास, समावेशिता र योग्यता प्रणालीको कुरा गरिए पनि नेतृत्व संरचना भने पहिल्यै फिक्स गरिएको थियो। यसका कारण सुरुमै विवाद भयो। 7 बुँदे सहमतिका केही बुँदाहरू आफैमा विवादका कारक बनेका छन्। विशेष गरी चौथो बुँदाले एकता पश्चात पनि रासपाको सभापति रवि लामिछाने नै रहने र कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति रहने उल्लेख थियो। यसले उज्यालो नेपाललाई बराबरीको साझेदार होइन, समाहित हुने समूहको रूपमा सीमित गराइदिएको थियो। नेतृत्वको भूमिकाबारे स्पष्ट शक्ति बाँडफाँड नभएकै कारण उज्यालो नेपालभित्र असन्तुष्टि सुरुमै चुलिएको थियो। 3 उपसभापतिको समान हैसियत हुने भनिएको थियो। तर रासपाका नेताहरूका अनुसार सहमति भएपछि कुलमानले आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने माग गरे। यो कुरा रासपा मान्न तयार भएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक केही पनि दिएन। उज्यालोले उपसभापति हो भनेर एउटा महामन्त्री पद पनि दिनुपर्ने माग राखेको थियो। तर महामन्त्री पद बालेन समूहलाई दिने समझदारी भएकाले रवि लामिछाने पक्ष त्यो माग स्वीकार गर्न तयार भएन। केन्द्रीय समितिमा 21 जना दिने भनिए पनि पछि 12 जना मात्र कुलमान पक्षबाट पर्ने भए। यसमा पनि कुलमान पक्षको असन्तुष्टि रह्यो। उज्यालो नेपालले सुरुका 51 सदस्यीय केन्द्रीय समिति बनाएको थियो। उज्यालोले पछि बढाएर 94 सदस्यीय बनायो। त्यसैले आफ्नो समूहलाई एकताबद्ध राख्न पनि कुलमानले 21 सदस्य बनाउनु पर्ने माग गर्नुभएको थियो, तर त्यो पनि पूरा भएन। समानुपातिक तर्फका उम्मेद्वार छनौटमा पनि विवाद देखियो। उज्यालोले सुरुमा 18वटा समानुपातिकमा राख्नुपर्ने भनेको थियो, तर समानुपातिकमा 14 जनाको मात्रै नाम समेटिएको थियो। समानुपातिक सूचीको नाउँलाई लिएर पनि सुरुमै विवाद भएको थियो। उज्यालो नेपालका नेता महेन्द्र लावती लगायतले सुरुमै आपत्ति जनाएका थिए। सहमतिको पाँचौं बुँदामा योग्यता, समावेशिता र सार्वजनिक छविका आधारमा जिम्मेवारी दिने भनिएको थियो, तर समानुपातिक उम्मेद्वार छनौटमा नै देखिएन। उज्यालो नेपालका अभियन्ताहरूले आफूलाई केवल रासपाको सहयोगीको रूपमा मात्रै ठानिएको गुनासो गरे। त्यो गुनासो झन चर्किँदै गयो र 12 दिनमै एकता भङ्ग भयो। रासपासँगको एकता उपसभापति बन्ने भन्ने समझदारी भएपछि कुलमानमाथि मन्त्री पदमा बसिरहन नैतिक सङ्कट सिर्जना भयो। उहाँले यो बीचमा पदबाट राजीनामा समेत दिइसक्नु भएको छ। पार्टी संयोजनका लागि रासपासँग पटक पटक छलफल पनि गर्नुभयो, तर आफ्नो सम्मानजनक अवस्था नभएको महसुस गरेपछि अलग हुने निर्णयमा पुगेको उज्यालो नेपालका एक नेता बताउँछन्। रासपा र उज्यालो नेपालमा रहेका नेताहरू गठबन्धनले पुराना दलहरूमा देखिएको पदलोलुपता, गुटबन्दी र शक्ति सङ्घर्षको आलोचना गर्थ्यो, तर जेको आलोचना उनीहरू गर्थे त्यही खालको व्यवहार र शैली उनीहरूले पनि देखाए। यसै शैलीका कारण उनीहरू बीचको एकता भङ्ग भयो। एकातिर रवि लामिछानेको बलियो सार्वजनिक छवि र पार्टी संरचना, अर्कोतिर कुलमान घिसिङको लोकप्रियता र अभियन्ता आधारित सङ्गठन, यसको बलमा एकीकृत रूपमा बलियो शक्ति आर्जन गर्ने उनीहरूले उद्देश्य राखेका थिए। तर यसभित्र अर्का व्यक्ति बालेन्द्र शाह पनि हुनुहुन्छ। उहाँ आफ्नो समूहलाई लिएर केही दिन अघि नै रासपामा समाहित भइसक्नु भएको छ। बालेन्द्र शाहलाई त प्रधानमन्त्री नै बनाउने सहमति रासपाले गरेको थियो। रवि र बालेनबीच पहिले नै सहमति भएकाले आफ्नो भूमिका खासै नरहेको बुझाइ कुलमानको रहेको छ।
उज्यालो नेपाल पार्टीका नवनियुक्त अध्यक्ष कुलमान घिसिङले आजको अवस्था आउला भन्ने सोच्दै नसोचेको बताउनु भएको छ। गत पौष 14 गते राजसभासँग गरिएको सहमति यसरी चाँडै भत्कन सक्ने कुरा आफूलाई कहिल्यै नलागेको समेत उहाँले दावी गर्नुभयो। म आज अत्यन्तै मर्माहित भएको छु, यो अवस्था आउँछ भनेर लागेको थिएन, घिसिङले भन्नुभयो। यो 12 दिन मेरा लागि ठूलो विलखबन्धनमा कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति, अगाडि बढौँ भने उहाँहरू अगाडि बढ्न नदिने, पछाडि जाउँ भने आम नेपाली र जेनजी भाइ बहिनीहरूको सपनालाई पूरा गर्नका लागि पछाडि हट्न नमिल्ने अवस्था थियो। साथै घिसिङले सहमतिका बुँदा रासपाले नै कार्यान्वयन गर्न नमानेको समेत बताउनुहुन्छ। करिब 2 महिना जति भयो, जुन बेला कठिन परिस्थितिमा उज्यालो नेपाल पार्टीलाई नेतृत्व गर्नुभएको अनुप कुमार उपाध्यायलाई धन्यवाद उहाँले भन्नुभयो। विगत केही समय हाम्रो लागि अत्यन्तै पीडादायी भयो। यो 12 दिनमा धेरै पटक धेरै चरणमा छलफल हुँदा पनि सहमति जुट्न नसकेको उहाँको भनाइरहेको छ। पौष 14 गते भएको सो सहमति करिब 12 दिनसम्म हामी पटक पटक धेरै चरणको छलफलमा भयौँ, सहमति कार्यान्वयन भएन। अत्यन्तै हीनता बोधका साथ हामीले अगाडि बढ्नुपर्ने अवस्था आयो। एउटा सहमति भएको थियो, घिसिङले भन्नुभयो। लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, कसरी कार्यान्वयन गर्ने यो एकीकरण प्रक्रियालाई भन्ने थियो। यसलाई छिटो कार्यान्वयन गरौँ भन्ने माग थियो, अन्तत त्यो पूरा भएन। उज्यालो पार्टी नेपालले पार्टीको अध्यक्षमा कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। यसअघि पार्टीको अध्यक्ष अनुप उपाध्याय हुनुहुन्थ्यो। उहाँले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएपछि केन्द्रीय कमिटिको बैठकले उहाँको राजीनामा स्वीकृत गर्दै चिम चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने पार्टीले निर्णय गरेको छ। उक्त कार्यक्रममा बोल्दै पार्टीका अध्यक्ष घिसिङले नयाँ भन्ने शक्ति एक हुनुपर्छ भन्ने ध्येयले सम्पूर्ण कुरा त्यागेर एकताको सहमति गरे, तर पनि रासपाको सहमति टिकाउन नसकिएको बताउनु भएको छ। पौष 14 गते भएको उक्त सहमति 12 दिनमै सकिएको छ। धेरै पटकको छलफलमा सहमति कार्यान्वयनमा आफू लागेको भए पनि छलफलहरू हीनताबोधका साथ अगाडि बढ्नु परेको उहाँ बताउनुहुन्छ। अलिखित सहमति धेरै रहेको र त्यो सहमतिमा कुनै ठूलो माग नभए पनि कार्यान्वयन गर्न आफूहरू लागेको र सफल नभएको उहाँले जिकिर गर्नुभएको छ। उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँगको सहमति भङ्ग भएको बारे रासपा सभापति रवि लामिछानेले पार्टी सचिवालय बैठकमा ब्रिफिङ गर्नुभएको छ। घिसिङले दिनदिनै माग फेर्ने गरेपछि अहिले एकताबद्ध भएर जान नसक्ने अवस्था आएको लामिछानेले सचिवालयको भर्चुअल बैठकमा जानकारी गराउनु भएको थियो। रासपाका दुई सचिवालय सदस्यहरूका अनुसार पौष 14मा सहमति भएको दिनदेखि नै कुलमानले नयाँ नयाँ माग अगाडि सार्दै आएको कुरा सभापति लामिछानेले बताउनु भएको थियो। कुलमानले सरकारको मन्त्री पद छाडेपछि पार्टीमा उपसभापति दिने सहमति भइसकेपछि दिनदिनै नयाँ नयाँ माग राख्ने गरेको रविले सचिवालय बैठकमा सुनाउनु भएको थियो। कुलमानले प्रत्येक दिन नयाँ नयाँ कुरा ल्याउने गर्नुभयो। एउटा माग सम्पन्न गर्यो, भोलिपल्ट अर्को माग ल्याउने काम भयो। त्यसमा पनि मेरो भाग कति, म के हुने, मेरा मान्छे कतिजना, कहाँ राख्ने जस्ता माग आउने काम कुलमानबाट भए। लामिछानेले सचिवालय बैठकमा ब्रिफिङ गर्नुभएको थियो। बालेनले केन्द्रीय समितिमा राख्ने मान्छेको नाम दिनुभयो, प्रक्रिया अगाडि बढ्यो। तर कुलमानले समानुपातिकमा नाम दिएपछि छुट्टा छुट्टै मान्छे मिलाउँ भन्ने, राम्रो मान्छे छ भने तेरो मेरो नभनी काम गरौँ भन्दा भागबण्डा र पावरको कुरा मात्रै प्रधान बनाउनु भयो। रविलाई पार्टी, बालेनलाई सरकार र कुलमानलाई भौतिक पूर्वाधार लगायतका कामको जिम्मेवारी तोक्ने प्रस्ताव गर्दा पनि कुलमानले नमानेको लामिछानेले ब्रिफिङ गर्नुभएको थियो। तीन नेतामा काम बाँडफाँडको कुरा गर्ने क्रममा रविले पार्टी सम्हाल्ने, बालेनले सरकार सम्हाल्ने सहमति भयो। कुलमानको विज्ञताका अनुसार भौतिक पूर्वाधारमा कायापलट गर्ने जिम्मेवारी तोकौँ भन्दा नमान्ने, म के र कहाँ हुन्छु भन्ने कुरा गरिरहेपछि सहमति बनेन। लामिछानेको ब्रिफिङ उल्लेख गर्दै एक सचिवालय सदस्य भन्छन्, पछिल्लो समय घिसिङले आफ्नो तर्फबाट समानुपातिक सांसद कतिजना सुनिश्चित हुन्छन् र प्रत्यक्षमा कतिजना भन्ने माग गर्नुभएको थियो। त्यस्तै पार्टीमा वरिष्ठ उपसभापति, महासचिव र 30 भन्दा बढी केन्द्रीय सदस्य माग गरेको उहाँ बताउनुहुन्छ। यो ब्रिफिङसँगै रासपाले उज्यालो नेपालसँगको सहमति अनुमोदन नगर्ने निर्णय गरेको थियो। रासपा सचिवालय सदस्य शिशिर खनाल भन्नुहुन्छ, सचिवालयले उज्यालो नेपालसँग पुस 14मा भएको सहमतिलाई अनुमोदन नगर्ने निर्णय गरेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले समानुपातिकतर्फ पनि भोट हाल्ने व्यवस्थापन मिलाउन आफू लागि पर्ने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै उहाँले रासपाको सहमतिमा अगाडि बढ्न नसकिने जानकारी गराउनुभयो। रासपाले नै यसअघि गरिएका सहमतिलाई कार्यान्वयनमा नल्याएको उहाँको आरोप छ। सोही क्रममा उहाँलाई एक सञ्चारकर्मीले प्रश्न गरे, प्रत्यक्षमा त चिममा भोट हाल्ने अनि समानुपातिकमा कहाँ? कुलमानको जवाफ दियो, हामी त्यसको व्यवस्थापन गर्छौँ। लगत्तै अर्को प्रश्न तेर्सियो, कसरी? कुलमानले जवाफ दिँदै भन्नुभयो, हामी जसरी पनि व्यवस्थापन गर्छौँ। उहाँले जवाब खस्न नपाउँदै अर्को प्रश्न आयो, कानुनले नै नदिने कुरा तपाईँले कसरी व्यवस्थापन गर्ने? कुलमानले भन्नुभयो, हामी सकेसम्म व्यवस्थापन गर्छौँ, भएन भने प्रत्यक्ष मात्रै भए पनि लड्छौँ। उज्यालो पार्टी नेपालले सुरुमा समानुपातिक तर्फको बन्द सूची पेश गरेको थियो, तर रासपासँग सहमति भएपछि उक्त सूची आयोगबाट फिर्ता लिएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक शक्तिहरूको पुनरागमन हुने देखिएपछि विध्वंसका पक्षधरहरू एकजुट भएको बताउनु भएको छ। एमालेको शनिबार बसेको केन्द्रीय कमिटिको बैठकमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीप्रति लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। धम्की, घृणा, निषेध र हिंसाका माध्यमबाट लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन नसकेपछि भदौ 24 को विध्वंसलाई वैधता दिने शक्तिहरू एकजुट भएको उहाँको आरोप छ। उहाँले पुराना दल र नयाँ दल बीचको ध्रुवीकरणको रूपमा बहस गरिए पनि वास्तविक ध्रुवीकरण कुनै राजनैतिक विचारधारा वा दर्शनमा नभई भदौ 24 को विध्वंसलाई वैधता दिने कि नदिने भन्नेहरूको बीचमा भएको दावी गर्नुभएको छ। लोकतन्त्र राजनैतिक दलहरूको भूमिकाबाट मात्रै बलियो हुने उहाँ बताउनुहुन्छ। उहाँले हाल विचारविहीन, सार्वजनिक जवाफदेहिताविहीन र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्तिहरू सङ्गठित भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थामाथि चुनौती दिइरहेको आरोप पनि लगाउनु भएको छ। उहाँले अवतारी नायक जन्मिएर सबै समस्या तुरुन्तै समाधान हुन्छ भन्ने भ्रम फैलाइँदै गएको प्रति सचेत रहन पनि आग्रह गर्नुभयो। विध्वंस र पपुलिजम कुनै पनि हालतमा अग्रगामी विकल्प हुन नसक्ने उहाँको दावी छ। उहाँले पपुलिजमले मुलुकको स्थायित्व र लोकतान्त्रिक प्रणाली कमजोर बनाउने पनि बताउनुभयो। पपुलिजमले सत्तामा पुग्न जस्तोसुकै भावना बेच्ने हुँदा नेपालमा गम्भीर भू राजनैतिक जोखिम समेत निम्त्याउन सक्ने उहाँले चेतावनी दिनुभएको छ। साथै अध्यक्ष ओलीले निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। उहाँले निर्वाचनको वातावरण बनि नसकेको भए पनि निर्वाचन गर्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। नेताहरूलाई विभिन्न लान्छना तथा आरोप लगाउने, फसाउन खोज्ने जस्ता प्रवृत्ति अझै रहेको उल्लेख गर्नुहुँदै भयरहित निर्वाचनको वातावरण बनाउन सरकार असफल भएको आरोप लगाउनुभयो। उहाँले विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न पनि सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले सरकारलाई राजनैतिक सहमतिको आधारमा मात्रै निर्वाचन सम्बन्धी अन्य निर्णय गर्न पनि सुझाव दिनुभयो। सभापति शेरबहादुर देउवासहित अधिकांश संस्थापन पक्षका नेताहरूको विरोधका बीच 54% महाधिवेशन प्रतिनिधिहरू र महामन्त्री दया गगन थापा तथा विश्वप्रकाश शर्माको आह्वानमा आजदेखि विशेष महाधिवेशन सुरु हुने भएको छ। काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशन 28 गतेसम्म चल्नेछ। आज विभिन्न क्षेत्रबाट निस्कने र्याली भृकुटी मण्डप पुगेपछि दिउँसो 1 बजे विशेष महाधिवेशन उद्घाटन हुनेछ। विशेष महाधिवेशन पक्षधरले सभापति देउवालाई प्रमुख अतिथिका रूपमा निम्तो गरेका छन्, तर उहाँ सहभागी हुने अवस्था क्षीण बन्दै गइरहेको छ। महाधिवेशन प्रतिनिधिहरू भने काठमाडौँ आइसकेका छन्। विशेष महाधिवेशन आयोजक समितिले आफ्नो पक्षमा 60% महाधिवेशन प्रतिनिधि उभिएको दावी गरेको छ। भृकुटी मण्डपमा शनिबार भएको पत्रकार सम्मेलनमा विशेष महाधिवेशनको पक्षमा 60% महाधिवेशन प्रतिनिधि पुगेको दावी गरिएको हो। विशेष महाधिवेशनको माग गर्दा असोज 29 गते 54.58%ले हस्ताक्षर गरेका थिए। त्यो संख्या बढ्दो रहेको उनीहरूको भनाइरहेको छ। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पत्रकार सम्मेलनमा बोल्दै विशेष महाधिवेशन पक्षमा अहिले पनि हस्ताक्षर गर्ने र खुल्ने क्रम जारी रहेको बताउनुहुन्छ। सभापति शेरबहादुर देउवालाई लामो समय साथ दिनुभएका पूर्व उपसभापति गोपालमान श्रेष्ठ पनि विशेष महाधिवेशन पक्षमा खुलेर लाग्नु भएको छ। शिवाकोटीका अनुसार तनहुँ, झापा, धनुषा, रूपन्देही, मनाङ लगायतका जिल्लामा थप महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा खुलेको बताउनुहुन्छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन आज काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन हुँदैछ। उद्घाटन सत्रको सभापतित्व कंग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियाले गर्नुहुनेछ। उद्घाटन सत्रपछिको बन्द सत्रको सभापतित्व भने ज्येष्ठ सदस्यले गर्ने कार्यक्रम रहेको छ। विशेष महाधिवेशनको पक्षमा खुलेका महाधिवेशन प्रतिनिधिहरूमध्ये ज्येष्ठ सदस्यले बन्द सत्रको सभापतित्व गर्ने तय भएको छ, तर कसले गर्ने भन्ने टुङ्गो नलागेको विशेष महाधिवेशन व्यवस्थापन समिति सचिवालय प्रमुख मनोज मणि आचार्य बताउनुहुन्छ। विशेष महाधिवेशनको सचिवालयका अनुसार भने पहिलो विशेष महाधिवेशनका प्रतिनिधिहरू समेत रहेका ओमकार श्रेष्ठ र पूर्व उपसभापति समेत रहनुभएका गोपालमान श्रेष्ठ मध्ये एकले बन्द सत्रको सभापतित्व गर्न सक्ने सम्भावना छ। पार्टीका 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर पार्टीको विधानको धारा 72(2) बमोजिम विशेषको माग गरिएको हो। सोही अनुसार आज विशेष महाधिवेशनको उद्घाटन कार्यक्रम हुँदैछ। आचार्यले 2014 सालमा मोरङमा भएको विशेष महाधिवेशनको उद्घाटनको सभापतित्व तत्कालीन मोरङ सभापतिको हैसियतले गिरिजा प्रसाद कोइरालाले गरेको र अहिले यहाँ काठमाडौँको सभापतित्व गर्ने जानकारी दिनुभएको छ। नेपाली कंग्रेस संस्थापन पक्षले विशेष महाधिवेशनको काउन्टरमा आयोजना गरेका दुईवटा भेलाहरू स्थगित भएका छन्। वरिष्ठ पत्रकार एवं पूर्व मन्त्री होमनाथ दाहालको निधनमा कंग्रेसले 3 दिन शोक मनाउने भएको छ। दाहाल 2056 को आम निर्वाचनमा ओखलढुङ्गा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। साथै कृषि तथा सहकारी मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। यसैगरी पार्टी निर्णयलाई सम्मान गर्दै 27 र 28 गते हुने दुईवटा छुट्टा छुट्टै भेला स्थगित गरिएको केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिनुभएको छ। पार्टीले 3 दिन कुनै कार्यक्रम नगर्नु भनेको छ। होमनाथ दाहाल पार्टीको ठूलो नेता हुनुहुन्थ्यो। बराल भन्नुहुन्छ, उहाँको शोकमा कुनै कार्यक्रम नगर्नु भनेको भएर हामीले सबै कार्यक्रम स्थगित गर्यौं। पौष 26, 27 र 28 गतेसम्म पार्टीको केन्द्रीय, प्रदेश, जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने, पौष 27 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने निर्णय पार्टीले गरेको छ। कार्यवाहक सभापति खड्काका अनुसार पार्टीले स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने, 13औं दिनमा ओखलढुङ्गामा शोक सभाको आयोजना गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई केन्द्रीय समितिले सर्वसम्मत रूपमा पारित गरेको थियो। यही बीचमा कंग्रेस इतर पक्षले भने 27 गते नै विशेष महाधिवेशनको मिति तय गरिसकेको छ। धनुषामा जग्गा अतिक्रमणको विषयलाई लिएर झडप हुँदा 8 जना घाइते भएका छन्। मिथिला नगरपालिका 2 स्थित सुकुजोर स्थित सन्त रामपाल आश्रम अगाडि झडप भएको हो। झडपमा घाइते हुनेहरू स्थानीय रहेको प्रहरीको भनाइरहेको छ। स्थिति नियन्त्रणमा लिन 16 सेल अश्रु ग्यास प्रहार गरिएको छ। नेपाल प्रहरीले 7 र सशस्त्र प्रहरीले 9 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता एवं डीएसपी गणेश बमले जानकारी दिनुभएको छ। स्थानीयहरूले जनकपुर ढल्के सडक पनि अवरुद्ध गरेका थिए। सखुवा महेन्द्रनगर स्थित औरही पुलमा स्थानीयहरूले एक एम्बुलेन्समा समेत तोडफोड गरेका थिए। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति संस्थापन समूह र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहले स्वीकार नगरे पनि महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा आह्वान भएको विशेष महाधिवेशन हुने निश्चित भएको छ। आज र भोलि काठमाडौँको भिरकुटी मण्डपमा तय भएको विशेष महाधिवेशनले पार्टी नेतृत्व नै तय गर्ने कि नीति मात्रै बदल्ने निर्णय गर्छ त्यो भने यकिन भइसकेको छैन। यसमा महाधिवेशन आह्वान 2488 महाधिवेशन प्रतिनिधि तथा नेतृत्व लिने महामन्त्री दय थापा र शर्माबीच अझै मत एकता भइसकेको छैन। विशेष महाधिवेशनबाट विधान संशोधन, पार्टीबाट नेताहरूको बहिर्गमन र प्रवेशको व्यवस्था, दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्तिलाई फेरि महामन्त्रीमा अगाडि नसार्ने, एक पटक भन्दा बढी समानुपातिक प्रणालीबाट संसदको सुविधा नदिने, एउटै व्यक्ति कति पटकसम्म मन्त्री हुन पाउने लगायत विषयमा निर्णय गर्ने एजेन्डा तय भइसकेका छन्, तर नेतृत्वको विषयमा भने निश्चित भइसकेको छैन। महाधिवेशनको नेतृत्वकर्ताका रूपमा देखिनुभएका महामन्त्री थापाले नेतृत्व परिवर्तन गर्ने कि नगर्ने विषय हलबाटै स्पष्ट हुने पत्रकारहरूले गरेको प्रश्नमा बताउने गर्नुभएको छ। हलले जे निर्णय गर्छ त्यही नै हो विशेष महाधिवेशनको गन्तव्य, थापाले भन्ने गर्नुभएको छ। जिन्दाबाद भन्दै हलले नेतृत्व नै चयन गर्यो भने मैले मान्दिन भन्न मिल्छ, त्यो त मान्नु पर्यो नि, तर आफ्नो राय भने विशेष महाधिवेशनले नीति र नेतृत्व दुवै बदल्नु पर्ने रहँदै आएको थापाले बताउँदै आउनु भएको छ। अर्का महामन्त्री शर्माको धारणा भने थापाका भन्दा केही फरक देखिँदै आएको छ। विशेष महाधिवेशनलाई संकल्प सम्मेलनमा टुङ्ग्याउनु पर्ने शर्माको धारणा रहेको उहाँसँग छलफलमा रहेका नेताहरू बताउँछन्। उहाँले बाहिर यसबारे धारणा नराखे पनि नीति परिवर्तन गरेर वैशाखमा तय भएको महाधिवेशनबाट अनुमोदन गर्दा उपयुक्त हुने राय आन्तरिक बैठकमा राख्दै आएको नेताहरू बताउँछन्। शर्माले विशेष महाधिवेशन हुने, पार्टी विभाजन नहुने दावी गरिरहनु भएको छ। पार्टी एकता जोगाउन विष पिउन तयार महामन्त्री गगन थापा र विभाजन हुन लागि हलबाट बाहिरिने आफूले भन्नुको अर्थ विशेष महाधिवेशन हुने, पार्टी विभाजन नहुने भएको शर्माले पत्रकारसँग पटक पटक बताउँदै आइरहनु भएको छ। पार्टी फुट्ने भएर भ्रम नराख्न पनि शर्माले आग्रह गर्दै आउनु भएको छ। गत असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाउने कार्यको नेतृत्व गर्नुभएका नेताद्वय गुरुराज घिमिरे र देवराज चालिसे भने नेतृत्व परिवर्तन आफूहरूको मुख्य एजेन्डा रहेको बताउने गरेका छन्। केही दिन अघि घिमिरेले रातो पार्टीसँग भन्नुभएको थियो, विशेष महाधिवेशन मागकर्ताको नाताले मैले नेतृत्व परिवर्तनलाई उच्च प्राथमिकतामा राखेर उठाएको छु। मैले यो मुद्दा छाडेर विशेष महाधिवेशन गर्नुको औचित्य छैन पनि भन्ने गरेको छु। विशेष महाधिवेशनको पक्षमा वकालत गरिरहनुभएका केन्द्रीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी र निवर्तमान सांसद डाक्टर सुनिल शर्माले पनि नीतिगत वा संकल्प महाधिवेशनका रूपमा रूपान्तरण गर्नुपर्ने बताइरहनु भएको छ। शनिबार संयुक्त पत्रकार सम्मेलन गर्दै भण्डारी र शर्माले नेतृत्व परिवर्तन विशेष महाधिवेशनबाट गर्न नहुने बताइरहनु भएको हो। विशेष महाधिवेशनलाई नीतिगत वा संकल्प महाधिवेशनमा रूपान्तरण गरेर 4 महिना पछाडिको नियमित महाधिवेशनमा थप बलियो भएर आउन पार्टीका साथीहरूलाई भन्ने हो, भण्डारीले पत्रकार सम्मेलनमा भन्नुभयो। विशेष महाधिवेशनका कारण पार्टी फुट्छ कि भन्ने शङ्का रहेको तर आफूहरूले त्यो हुन नदिने पनि बताउनु भएको छ। यति बेला कंग्रेस फुट्छ कि भन्ने छ, तर हामी पार्टी विभाजन हुन दिँदैनौँ। विशेष महाधिवेशनका नाममा पार्टी फुट्छ कि भन्ने शङ्का छ, तर हामी पार्टी विभाजन हुन दिँदैनौँ, भण्डारीले भन्नुभएको छ। निवर्तमान सांसद शर्माले विशेष महाधिवेशनलाई नीति महाधिवेशनमा बदल्नुपर्ने बताउनुहुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कार्यवाहक सभापति खड्काको हुने उहाँको भनाइरहेको छ। विशेष महाधिवेशनलाई नीति महाधिवेशनमा बदल्नुपर्छ, यसमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भूमिका रहन्छ। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन पक्षधरलाई सौतेनी व्यवहार गर्नु हुँदैन, शर्माले पत्रकार सम्मेलनमा भन्नुभयो। विशेष महाधिवेशनको स्वामित्व केन्द्रीय कार्य समितिले नलिएकाले बहुमत प्रतिनिधि सहभागी भएर।
नेतृत्व परिवर्तन भए पनि त्यसपछि कानुनी जटिलता निश्चित छ। त्यसको निकास कसरी हुन्छ र आफ्नो पक्षमा कानुनी फैसला आउँछ कि आउँदैन भन्नेमा विशेष महाधिवेशन पक्षधरहरू अलमलमा छन्। विशेष महाधिवेशन पक्षधर बीच सन्निकट प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय रहेकाले त्योभन्दा अगाडि निर्वाचन आयोग र अदालतले आफूहरूको निवेदनको छिनोफानो गर्छ कि गर्दैन भन्ने बारेमा पनि छलफल भएको नेताहरू बताउँछन्। निर्वाचनमा अरू महत्त्वपूर्ण काम छाडेर समय अभाव भएकाले बेलैमा आफ्नो मुद्दा टुङ्ग्याउन ध्यान नदिने हो भन्नेमा नेताहरू देखिएको स्रोत बताउँछ। यसले नेतृत्व चयन प्रक्रियामा अगाडि बढ्ने कि नबढ्ने भन्ने निर्णय महामन्त्री दया थापा र शर्माले गर्न सकिरहेका छैनन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जेनजी आन्दोलन पछिको अवस्था र आगामी रणनीति तय गर्न प्रतिनिधि सभाको निर्वाचन अघि नेसनल डायलग आयोजना गर्ने तयारी गरिरहेको बताउनु भएको छ। शनिबार दिउँसो फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै थापाले जेनजी मुभमेन्टपछि राष्ट्रिय पुनर्निर्माणका विषयमा राजनैतिक दल र सरकारवालाहरूसँग छलफल गर्न लागि बताउनुभयो। यसका लागि आफूले तयारी गरिरहेको उल्लेख गर्दै उहाँले सुझाव दिन आग्रह गर्नुभएको छ। अहिले आफू पार्टीको विशेष महाधिवेशनको दौडादौडमा रहेको जनाउँदै महाधिवेशन सकिएपछि मिलेर काम गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म पार्टीको विशेष महाधिवेशनको दौडादौडकै बीचमा केही मिस नहोस् भनेर यो छोटो भिडियो सन्देश मार्फत केही भन्दैछु। जेनजी मुभमेन्टले बिउत्याएको राजनीतिक दल र स्टेक होल्डरहरू बीच नेसनल लेभलको डायलग हुनुपर्छ भनेर केही दिन अघि पोस्ट गरेको थिएँ, उहाँले भन्नुभयो। थापाले अगाडि भन्नुभएको छ, त्यसमा केहीले सुझाव दिनुभएको छ, केहीले हामी पनि केही गर्न सक्छौँ भनेर सोध्नु भएको छ। म पनि केही सिक्न चाहन्छु, केही आइडिया दिनुभयो भने मेरो विशेष महाधिवेशनको दौडादौड सकेर त्यसलाई हेर्नेछु। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी प्रतिनिधि सभा चुनाव रुकुम पूर्वबाट लड्ने घोषणा गर्नुभएको छ। रुकुम पश्चिममा शनिबार आयोजित पार्टीको कार्यक्रममा दाहालले रुकुम पूर्वबाट आगामी प्रतिनिधि सभा चुनाव लड्ने घोषणा गर्नुभएको हो। हुनसक्छ म अहिलेको चुनाव रुकुमबाट लड्छु, यही रुकुम भन्ने नठान्नुहोला, पूर्वी रुकुममा आउने निश्चित भएको छ, उहाँले भन्नुभयो। कार्यक्रममा दाहाल र पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहभागी हुनुभएको थियो। प्रतिनिधि सभा चुनाव आगामी फागुन 21 का लागि तोकिएको छ। रुकुम पश्चिमबाट गोपाल शर्मा उम्मेद्वार बन्ने पनि दाहालले घोषणा गरिसक्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले झण्डै 2 दशक अघि दलहरूको चाहना अनुसार नै राजकाजबाट बाहिरिएको र अहिले देशले सामना गर्नु परेको सङ्कटले चिन्तित तुल्याएको बताउनु भएको छ। शनिबार राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले यस्तो बताउनु भएको हो। उहाँले शान्ति ल्याउँछौँ, आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार श्रीपेच जनताकै सुरक्षित संरक्षित निकायमा बुझाएर सहयोगी नियतका साथ राजकाजबाट बाहिरिएको समेत स्मरण गर्नुभएको छ। पूर्व राजा शाहले भन्नुभएको छ, नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गर्नु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। उहाँले अहिले देश नै नरहने हो कि भन्ने निराशा पैदा भएको बताउँदै आफू राजदरबारबाट बाहिरिएको करिब 2 दशक बितिसक्दा समेत देशले सङ्कट बेहोरिरहेको बताउनु भएको छ। पूर्व राजा शाहले नेताहरूको भाषण र जादुले देश बन्न नसक्ने समेत बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहको योगदानबारे स्मरण गर्दै यो मुलुक राजाको मात्रै होइन, जनता र राजाको समान स्वामित्वको देश पनि हो भन्ने सन्देश दिन सफल भएको बताउनु भएको छ। आधुनिक नेपाललाई 4 वर्ग 36 जातको साझा फुलबारीको रूपमा चित्रण गरिबक्सेको थियो। यो मुलुक राजाको मात्रै होइन, जनता र राजाको समान स्वामित्वको देश पनि हो भन्ने सन्देश दिइबक्सेको थियो। उहाँले सबै नेपालीलाई यो कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्न आह्वान समेत गर्नु भएको छ। नेपाली कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठ पनि विशेष महाधिवेशनको पक्षमा खुल्नुभयो। शनिबार आफ्नै निवासमा भेट्न आएका महामन्त्री गगन कुमार थापासँगको छलफलपछि आफू सभापति शेरबहादुर देउवाको समूह छोड्ने निष्कर्षमा पुगेको बताउनु भएको छ। अब म विशेष महाधिवेशनको पक्षमा खुल्ने होइन, पुरै लाग्ने हो, उहाँले अनलाइन खबरसँग भन्नुभयो। मैले 14औं महाधिवेशनमा प्रस्तावक बनेर गल्ती गरेको छु। उहाँ तानाशाह बन्नुभयो, मनपरी गर्नुभयो। उहाँले सभापति शेरबहादुर देउवा कार्यवाहक सभापति दिएर सिंगापुर गएर फर्किएपछि पुरै अधिकार लिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले आफूले देउवालाई सङ्कटमा साथ दिएको पनि बताउनुभयो। सिंगापुर जानु अघि कार्यभाग दिए भन्नुभयो, आएपछि अधिकार सबै लिनुभयो, आफ्नो अर्काको चिन्नु भएन, सङ्कटमा साथ दिएको साथ छोड्नुभयो। उहाँले भन्नुभयो, अब विशेष महाधिवेशन सफल गर्न मेरो पुरै सहयोग हुन्छ। आज गगन विश्वसँग फोनमा कुराकानी गरे, सहयोग गर्ने निर्णय गरे। कंग्रेसमा गोपालमान सहित 7 भाइ सभापति देउवाको पक्षमा खुलेका थिए। 7 भाइहरूमा गोपालमान सहित कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, विजय गक्सादा र प्रकाश शरण महत छन्। गोपालमान बाहेक अन्य नेता भने अहिले पनि विशेष महाधिवेशनको विपक्षमै रहेका छन्।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन वैधानिक र व्यावहारिक कोणबाट उचित नरहेको टिप्पणी गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीले नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले अहिले विशेष महाधिवेशन सान्दर्भिक नभएको पनि बताउनुभयो। पार्टीले एउटा निर्णय गरिसकेको छ, नियमित अधिवेशन गर्ने। नियमित अधिवेशन यो समयमा सम्पन्न गर्न नसकिने अवस्थामा संशोधित कार्यतालिका पास गरेको छ। त्यो निर्णय हामी सबैले मान्नुपर्छ। पदाधिकारी साथीहरूले त झन निर्णय कार्यान्वयन गर्न लाग्नुपर्छ। यो अवस्थामा विशेष महाधिवेशनको वैधानिक व्यावहारिक कोणबाट उचित छैन। विशेष महाधिवेशनमा सहभागी हुनु हुँदैन, उहाँले भन्नुभयो। उहाँले आम निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्ने भन्दै विशेष महाधिवेशनको सन्दर्भलाई तत्काल रोक्नुपर्ने पनि बताउनु भएको छ। The council of जेनजीका संयोजक सुदन गुरुङले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता भङ्गको खबरले नराम्रो लागेको प्रतिक्रिया दिनुभएको छ। अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै गुरुङले पुरानाहरू एकजुट हुन लाग्दा नयाँहरू झगडा गरिरहेको भन्दै आपत्ति पनि जनाउनुभयो। नयाँहरू झगडा गर्दै बस्छन्, पुरानाहरू मिल्छन्। उहाँले भन्नुभयो, मैले मिल्नु भनेर छोडिदिएको हो, मिल्ने त उहाँहरू हो। यसरी मिल्नु उसरी मिल्नु त मैले भन्न मिल्दैन। यसअघि रासपा र उज्यालो नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर हुनुअघि गुरुङले कुलमान घिसिङलाई आफ्नो गाडीमा लिएर गई बालेन्द्र रवि लामिछानेसँगको छलफलमा सहभागी गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुमका जनता भगौडाको पक्षमा लाग्दैनन् भन्ने पुष्टि भएको बताउनु भएको छ। शनिबार रुकुम पश्चिममा आयोजित पार्टीको एकता सन्देश सभामा संयोजक प्रचण्डले पार्टीकै पूर्व नेता रहनुभएका जनार्दन शर्मालाई लक्षित गर्दै केही नेता पलायन भए पनि जनताहरू विचलित नभएको बताउनुभयो। यसपटक केही साथीहरू कम्युनिस्ट आन्दोलनबाट पलायन भएपछि, विचार सिद्धान्त र नेतृत्वबाट विचलित भएपछि रुकुमका जनताहरू अलिकति भ्रम सिर्जना भएको हो कि भन्ने मलाई पनि लागेको थियो। तर आज यो विशाल सभामा उपस्थित जनसागर देखेर रुकुमेली जनता महान छन्, कुनै भगौडाको पछि लाग्दैनन् भन्ने कुरा तपाईहरूले प्रमाणित गर्नुभयो। यस अर्थमा पनि म तपाईहरूलाई बधाई दिन चाहन्छु, संयोजक प्रचण्डले भन्नुभयो। उहाँले रुकुमका कैयौं नेताहरू पलायन भए पनि जनता पलायन नभएको कुरा पटक पटक प्रमाणित भएको पनि बताउनु भएको छ। महान रुकुमेली जनता कहिल्यै पलायनवादी, अराजकतावादी र पाखण्डीहरूको पछि लाग्दैनन्। उनीहरू कसैको दास होइनन्, उनीहरू क्रान्तिको अग्रपंक्तिका लाल सिपाहीहरू हुन्। यो कुरा तपाईहरूले बारम्बार प्रमाणित गर्नुभएको छ, उहाँले भन्नुभयो। उहाँले नेताहरूको पलायनमा साम्राज्यवादी षड्यन्त्र पनि रहेको बताउनुहुन्छ। यसको पछाडि साम्राज्यवादी र प्रतिक्रियावादी षड्यन्त्र छ भन्ने कुरा म दृढ भएर भन्न सक्छु, प्रचण्डले भन्नुभयो। संयोजक प्रचण्डले आफू अझै बढी रुकुम आउने पनि बताउनु भएको छ। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको विशेष अवसरमा गोर्खाबाट सुरु भएको नेपाली सेनाको एकीकरण टर्च र्याली काठमाडौँ पुगेको छ। नेपाल एकीकरणका क्रममा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले प्रयोग गरेको ऐतिहासिक बाटो पछ्याउँदै पदयात्रामा निस्किएको सैनिक टोली शनिबार दिउँसो 4:50 जाँदा हनुमान ढोका दरबार क्षेत्रमा आइपुगेको हो। गत पौष 21 गते गोर्खा दरबारबाट निस्किएको उक्त विशेष टोली धादिङको भर्याङ, भुरुङ, नुवाकोट, ककनी हुँदै काठमाडौँ प्रवेश गरेको हो। पदयात्रामा सहभागी सैनिकहरूले पृथ्वीनारायण शाहको पालामा उहाँको फौजले पहिरिने जस्तै परम्परागत पोसाक र हतियार बोकेका थिए, जसले ऐतिहासिक सैन्य गौरवको झल्को दिएको छ। काठमाडौँ आइपुग्दा टोलीलाई स्थानीय र सुरक्षा अधिकारीहरूले भव्य स्वागत गरेका थिए। नेकपा एमालेका केन्द्रीय सदस्यहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनीहरूले 165वटै प्रत्यक्ष निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिसको प्रक्रिया धमाधम अगाडि बढाइएको र छिट्टै केन्द्रीय स्तरमा अन्तिम टुङ्गो लगाइने पनि जनाएका हुन्। नेताहरूले निर्वाचन वातावरण भयरहित र निष्पक्ष नभएको तथा सरकारले पर्याप्त तयारी नगरेको आरोप लगाएका छन्। यद्यपि लोकतान्त्रिक पार्टीका रूपमा निर्वाचनमा सहभागी हुने र राष्ट्रिय सभा बाहेक अन्यमा गठबन्धन गर्ने निचोडमा नपुगेको उनीहरूको भनाइरहेको छ। प्रमुख दलहरू बीचको आन्तरिक विवादले निर्वाचन प्रक्रियामा असर परेको भन्दै नेपाली कंग्रेसलाई सहमतिमा आउन आग्रह गर्दै एमाले आफूलाई राष्ट्रिय राजनीतिको सबैभन्दा लोकप्रिय शक्ति भएको दावी पनि गरेको छ। साथै मुलुकमा बाह्य हस्तक्षेप भएको भन्दै नेपाली जनताले आफ्नै सामर्थ्यमा निर्णय गर्न सक्ने जागरण आवश्यक रहेकोमा जोड दिएका छन्। उपमहासचिव योगेश भट्टराईले पार्टी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि पूर्ण रूपमा तयार रहेको बताउनु भएको छ। उहाँले निर्वाचनका प्रारम्भिक सबै कामहरू सम्पन्न भइसकेको र 165वटै प्रत्यक्ष निर्वाचन क्षेत्रबाट उम्मेद्वारको सिफारिस प्राय प्राप्त भइसकेको जानकारी दिनुभयो। भट्टराईले छिट्टै केन्द्रीय सचिवालय बैठक बसेर उम्मेद्वारको अन्तिम टुङ्गो लगाइने बताउँदै वर्तमान सरकार संवैधानिक व्यवस्था अनुसार गठन नभएको आरोप समेत लगाउनु भएको छ। उहाँले एमाले आफ्नै खुट्टामा उभिएर पनि देशको पहिलो र सशक्त पार्टी बन्न सक्ने दावी गर्नुभयो। नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनको वातावरण भयरहित, स्वतन्त्र र स्वच्छ नरहेको बताउनु भएको छ। उहाँले यस्तो अवस्थामा पनि लोकतान्त्रिक पद्धति आत्मसात गरेको पार्टीका रूपमा एमाले निर्वाचनमा सहभागी हुने स्पष्ट पार्नुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले निर्वाचन आयोगको कार्यतालिका अनुसार पार्टीले आफ्नो सबै काम पूरा गरिसकेको बताउनु भएको छ। उहाँले फागुन 21 गते निर्वाचन सम्पन्न गराउने सामर्थ्य सरकारसँग नरहेको र देश निर्वाचनमय हुनुपर्नेमा त्यस्तो वातावरण नबनेको आरोप लगाउनुभयो। नेता दामोदर भण्डारीले प्रमुख राजनैतिक दलहरू निर्वाचन अभियानमा केन्द्रित हुनुपर्ने बेलामा ठूलो पार्टीभित्रको किचलो स्वीकार्य नभएको बताउनु भएको छ। उहाँले यस्तो विवाद पहिले नै मिलाउनु पर्नेमा जोड दिँदै नेपाली कंग्रेसलाई सहमतिबाट समस्या समाधान गर्न आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताउनु भएको छ। संविधान र लोकतन्त्र दुवैको रक्षाका लागि पनि तोकिएको मितिमा निर्वाचन गर्नै पर्ने नेता रिजालको जिकिर रहेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता रिजालले संविधानलाई पूर्ण रूपमा क्रियाशील गराउन प्रतिनिधि सभा चाहिने भएकाले पनि मुलुकमा निर्वाचन हुनै पर्ने बाध्यकारी अवस्था रहेको तर्क समेत गर्नुभयो। उहाँले संविधान नयाँ बनाउने भन्ने कुरामा अलमल आवश्यक नभएको पनि स्पष्ट पार्नु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचनलाई वैशाख 21मा सार्न उपयुक्त हुने धारणा राख्नु भएको छ। उहाँले देश तथा विदेशमा रहेका सबै मतदाताहरूलाई मतदानको अवसर दिन निर्वाचन 2 महिनापछि सार्न उपयुक्त हुने तर्क गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित आगामी फागुन 21मा हुने निर्वाचनको विषयमा आयोजित छलफल कार्यक्रममा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले लोकतन्त्रमा सबैले निर्वाचनमा मत हाल्न पाउने अधिकार भएकाले पनि यसको व्यवस्था गर्न पनि निर्वाचन तोकिएको मितिबाट केही समय पछाडि सार्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङले तोकिएको मितिमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनले सचेत गराएको उल्लेख गर्दै निर्वाचनलाई फेस गरेर अगाडि बढ्दा नै मुलुकलाई हित हुने बताउनुभयो। संविधान सभा सदस्य एवं कानुनविद डाक्टर खिमलाल देवकोटाले विद्यमान संवैधानिक प्रावधानमा संशोधन नगरी हुने निर्वाचनले मुलुकलाई सही ढंगले अगाडि बढाउन सक्ने अवस्था नआउने दावी पनि गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। मन्त्रालयमा सहकारी पीडितहरूसँग शनिबार भएको छलफलका क्रममा उहाँले वर्तमान समितिले मात्रै सहकारी समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले 23वटा सहकारीमा 45 अर्ब रुपियाँभन्दा बढी व्यवस्थापन गर्नुपर्ने भन्दै यति ठूलो रकमको व्यवस्थापन गर्नका लागि 7 जनाको समितिले तत्काल काम गर्न नसक्ने उहाँको ठम्याइरहेको छ। उहाँले समस्या समाधान गर्नका लागि समितिमा थप सदस्य थप्नुपर्ने अवस्था, समिति नै अन्य 4-5वटा बनाउनु पर्ने अवस्था आएको पनि बताउनुभयो। साथै दक्ष जनशक्ति थप गरेमा पनि केही काम छिटो हुने उहाँको तर्क रहेको छ। अनुभवको कमी, धेरै अधिकार लगायतका कारण समिति सहकारी पीडितको भावना अनुसार काम गर्न अलमलमा परेको हुन सक्ने उहाँको तर्क रहेको छ। उहाँका अनुसार समितिलाई बयान लिने, सम्पत्ति जफत गर्ने, मूल्याङ्कन गर्ने लगायतका सम्पूर्ण अधिकार दिएको छ। सहकारीबाट सम्पूर्ण डाटा ल्याएर मूल्याङ्कन तथा दक्षता नभएर समस्या भएको हो कि भन्ने प्रश्न समेत उहाँले उठाउनु भएको छ। एउटा गैर आवासीय नेपाली संघ एनआरएन अमेरिकाको निम्तमा अमेरिका जान लाग्नुभएका युवा तथा खेलकुद मन्त्री बबलु गुप्तालाई अर्कोले निम्ता नगरेको भन्दै विज्ञप्ति निकालेपछि विवाद उत्पन्न भएको छ। विकास उप्रेती अध्यक्ष रहेको एनआरएन अमेरिकाको निमन्त्रणामा मन्त्री गुप्ता आगामी माघ 3 गते अमेरिका जाने तयारी भएको थियो। तर अर्को एनआरएन अमेरिकाको नामबाट मन्त्री गुप्तालाई अमेरिका बोलाउने कुनै कार्यक्रम नरहेको भनेर बिहिबार विज्ञप्ति आएपछि यो विषय थप विवादित बनेको हो। मन्त्री गुप्तालाई अमेरिका बोलाउने र उहाँलाई बोलाइएको छैन भनेर विज्ञप्ति निकाल्ने एनआरएन अमेरिका फरक फरक हुन्। सत्येन्द्र शाह अध्यक्ष रहेको एनआरएन अमेरिकाले मन्त्री गुप्तालाई बोलाएको छैन भनेर विज्ञप्ति निकालेको हो। त्यसमा सन्देश उप्रेती प्रवक्ता रहनु भएको छ। मन्त्री गुप्तालाई निम्तो दिने विकास उप्रेती नेतृत्वको एनआरएन अमेरिका हो। यसको युवा विभागले कार्यक्रम आयोजना गर्न लागेको उप्रेतीले सेतो पार्टीलाई जानकारी दिनुभयो। उक्त कार्यक्रममा हाम्रो युवा विभागले टेक्सासको डालासमा आयोजना गर्न लागेको हो। उप्रेतीले भन्नुभयो, जेनजी आन्दोलनपछि युवाहरूको भूमिकाबारे युवा सम्मेलन गर्न लागि हो। सत्येन्द्र शाह नेतृत्वको एनआरएनले बिहिबार विज्ञप्ति निकालेपछि हामीले मन्त्री गुप्तालाई बोलाएको हो कि होइन भनेर विकास उप्रेतीसँग पुनः पुष्टि गर्यौं। यत्रो आन्दोलनपछि बनेको नागरिक सरकारमा युवा मन्त्री हुनुहुन्छ। युवा सम्बन्धी कार्यक्रम भएकाले उहाँलाई बोलाउन उचित ठानेका हौं। हाम्रो तर्फबाट उहाँलाई निमन्त्रणा यथावत नै छ, उहाँले भन्नुभयो। गत मङ्सिर 14 गते एनआरएन बीच एकता भएको थियो। त्यसअघि बद्री केसी र महेश श्रेष्ठ नेतृत्वमा दुईवटा एनआरएन थिए। मङ्सिरमा एकता भए पनि सबै देशको कार्य समिति मर्ज भने भइसकेको छैन। एनआरएन अमेरिकाको एउटा समूहको अध्यक्षमा सत्येन्द्र शाह र अर्को समूहको अध्यक्षमा विकास उप्रेती छन्। उप्रेती बद्री केसी र शाह महेश श्रेष्ठ पक्षका एनआरएन अमेरिकाका अध्यक्ष हुन्। केसी र श्रेष्ठ नेतृत्वको एनआरएन अमेरिका एकता हुँदै गर्दा दुवै कार्य समितिलाई एकता गरेर स्टियरिङ कमिटी बनाउने भनिएको थियो। स्टियरिङ कमिटी बन्ने क्रममै रहेकाले अहिले दुवै कार्य समिति सक्रिय छन्। खेलकुद मन्त्रीलाई बोलाउने निर्णय एउटा समिति र बोलाइएको छैन भनेर खण्डन गर्ने अर्को समिति रहेको खुलेको छ।
सरकारले तोकेको मापदण्ड विपरीत प्लास्टिक जन्य सामग्री उत्पादन तथा बिक्री गर्ने दुई उद्योगलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गरेको छ। शुक्रबार गरिएको बजार अनुगमनका क्रममा नियमित नियम उल्लङ्घन गरेको भेटिएपछि ती उद्योगलाई जरिवाना तिराइएको हो। विभागले ललितपुरको बालकुमारी प्लास्टिक उद्योगलाई 50,000 रुपियाँ र चन्द्रगिरी स्थित एलटिए प्रोडक्सन हाउसलाई 51,000 रुपियाँ जरिवाना गरेको हो। जरिवाना गरिएका उद्योग बाहेक विभागले काठमाडौँ उपत्यकाभित्र अन्य 8 व्यावसायिक फर्मलाई पनि सचेत गराएको छ। ती फर्मलाई 40 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिकका झोला बिक्री वितरण नगर्न निर्देशन दिएको छ। साथै अन्य दुई फर्मलाई सामान्य निर्देशन दिएको विभागले जनाएको छ। सरकारले वातावरण प्रदूषण कम गर्न 40 माइक्रोन भन्दा कमका प्लास्टिकका झोला उत्पादन, आयात र बिक्री वितरणमा पूर्ण रोक लगाएको छ। विभागले नियमित बजार अनुगमनका क्रममा यो नियमको पालना नभएको पाइए कानुन बमोजिम जरिमाना तथा कारबाही गरिने स्पष्ट पारेको छ। जापानका प्रधानमन्त्री साने ताकाइचीले जापान सरकारप्रति जनसमर्थन बढाउन आगामी साताहरूमा आम निर्वाचन गराउने विचार गरिरहेको शनिबार केही जापानी सञ्चार माध्यमले आफ्नो समाचारमा जनाएका छन्। गत अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्री नियुक्ति भएकी ताकाइचीको मन्त्री परिषदले करिब 70% अनुमोदन प्राप्त गरेको छ। उनको सत्तारूढ समूहसँग संसदको शक्तिशाली तल्लो सदनमा झिनो बहुमत मात्रै बाँकी छ, जसले उनी महत्वाकांक्षी नीति र एजेन्डालाई अगाडि बढाउने क्षमतामा बाधा पुर्याइएको छ। योमिउरी र माइनिची दैनिक पत्रिकाले नाम नखुलाइएका सरकारी स्रोतलाई उद्धृत गर्दै लेखेका छन्। उहाँले जनवरी 23मा संसदको सत्रको सुरुमा तल्लो सदन विघटन गर्ने विचार गरिरहनु भएको छ। यसको अर्थ निर्वाचन फेब्रुअरीको सुरुदेखि मध्यसम्म हुने सम्भावना रहेको योमिउरीले जनाएको छ। ताकाइचीको प्रशासनका केही व्यक्तिहरूले आफ्नो जग बलियो बनाउनका लागि समर्थन दर उच्च रहेको बेला संसद चाँडै विघटन गर्न अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्छन्, माइनिचीले लेखेको छ। ताकाइची सुरुमा अल्पमतको सरकारको प्रमुखको रूपमा जापानको पाँचौं प्रधानमन्त्री बनेकी थिइन्। उनको लिबरल डेमोक्रेटिक पार्टी एलडीपी र यसको गठबन्धन साझेदार जापान इनोभेसन पार्टीले नोभेम्बरमा 3 सांसदहरू एलडीएमा सामेल भएपछि आफ्नो तल्लो सदनको बहुमत पुनः प्राप्त गरेका छन्। माथिल्लो सदनमा सत्तारूढ समूह अल्पमतमा छ। प्रधानमन्त्री ताकाइचीलाई भारी बहुमतले आफूलाई अधिक सक्रिय वित्तीय खर्च र बलियो खुफिया क्षमताको एजेन्डा कार्यान्वयन गर्न मद्दत गर्नेछ, योमिउरीले लेखेको छ। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध सम्बन्धी विशेषाधिकार कटौती गर्ने प्रस्ताव पारित गरेको छ। भेनेजुएलामा हालै गरिएको आक्रमण र त्यसपछि बढेको तनावका बीच सेनेटका सदस्यहरूले राष्ट्रपतिको सैन्य शक्तिमाथि अंकुश लगाउने कदम चलाएका हुन्। यस प्रस्तावको मुख्य उद्देश्य अमेरिकी कंग्रेसको स्पष्ट स्वीकृति बिना राष्ट्रपतिलाई भेनेजुएला विरुद्ध थप सैन्य कारवाही गर्नबाट रोक्नु रहेको छ। सिनेटमा भएको मतदानमा बहुमत सदस्यहरू यस प्रस्तावमाथि छलफल गर्न र यसलाई अगाडि बढाउन सहमत देखिएका छन्। विशेष गरी विपक्षी डेमोक्राट र सत्तापक्षका केही रिपब्लिकन सेनेटरहरूले राष्ट्रपतिको एकल निर्णयले अमेरिकालाई अर्को लामो र अनावश्यक युद्धमा धकेल्न सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले युद्धको घोषणा गर्ने र सैन्य बल परिचालन गर्ने अधिकार कंग्रेसमा निहित हुनुपर्ने अडान राख्दै आइरहेका छन्। व्हाइट हाउसले भने सिनेटको यो कदमप्रति कडा आपत्ति जनाएको छ, जसले यसलाई राष्ट्रपतिको संवैधानिक अधिकार र राष्ट्रिय सुरक्षाको मामिलामा अनावश्यक हस्तक्षेप भएको दावी गरेको छ। ट्रम्प प्रशासनले सिनेटको यो प्रस्तावले शत्रु राष्ट्रहरूका विरुद्ध अमेरिकाको प्रतिकार गर्ने क्षमतालाई कमजोर बनाउने तर्क गरेको छ। यदि यो प्रस्तावले अन्तिम रूप पाएमा राष्ट्रपति ट्रम्पले कंग्रेसको औपचारिक अनुमोदन बिना वा अमेरिकामाथि प्रत्यक्ष आक्रमण भएको अवस्थामा बाहेक भेनेजुएलामा सैन्य बल प्रयोग गर्न पाउने छैनन्। भेनेजुएलाले शुक्रबार अमेरिकासँग कूटनैतिक सम्बन्ध पुनर्स्थापनाका लागि वार्ता सुरु गरेको जनाएको छ। भेनेजुएलामा अमेरिकी आक्रमणपछि वामपन्थी नेता निकोलस मदुरोलाई पक्राउ गरी अमेरिकी कानून प्रवर्तकहरूको विरुद्ध लगाएको मुद्दामाथि सुनवाई भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अमेरिकी देशको प्रभावी भएको दावीपछि यो सहकार्यको पछिल्लो संकेत हो। अधिकारीहरूका अनुसार अमेरिकी कूटनीतिज्ञहरू देशको दूतावास पुनः खोल्ने बारेमा छलफल गर्न काराकास पुगेका छन् भने वासिङटनमा राष्ट्रपति ट्रम्पले भेनेजुएलाको विशाल कच्चा भण्डारमा पहुँच प्राप्त गर्ने योजनालाई लिएर तेल कम्पनीहरूसँग भेट गरेका छन्। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजको सरकारले संयुक्त राज्य अमेरिकाको सरकारसँग एक अन्वेषणात्मक कूटनीतिक प्रयास सुरु गर्ने निर्णय गरेको छ, जसको उद्देश्य दुवै देशमा कूटनीतिक नियोग पुनर्स्थापना गर्नु हो, विदेश मन्त्री एभान लिगले एक विज्ञप्तिमा भनेका छन्। छिमेकी मुलुक कोलम्बियाका लागि शीर्ष अमेरिकी कूटनीतिज्ञ जोन म्याकनारामा र अन्य कर्मचारीहरू सम्भावित चरणबद्ध वार्ता सञ्चालनका लागि प्रारम्भिक मूल्याङ्कन गर्न काराकास गएका थिए। नाम उल्लेख नगर्ने शर्तमा एक अमेरिकी अधिकारीले बताएका छन्। भेनेजुएलाले पनि वासिङटनमा एक प्रतिनिधि मण्डल पठाएर त्यसको जवाफ दिने बताएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनको बढ्दो प्रभाव रोक्न अमेरिकाले ग्रिनल्यान्डमाथि आफ्नो स्वामित्व कायम गर्नुपर्ने दोहोर्याएका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ट्रम्पले भाडामा लिएर सुरक्षा गर्नुभन्दा पुनः स्वामित्व लिएर रक्षा गर्न उचित हुने तर्क राखेका छन्। उनले ग्रिनल्यान्डलाई अमेरिकाले सजिलो वा अप्ठ्यारो जुनसुकै तरिकाले भए पनि आफ्नो नियन्त्रणमा लिने चेतावनी दिएका छन्। व्हाइट हाउसले डेनमार्कको यो अर्धस्वायत्त क्षेत्र किन्ने योजना बनाएको भए पनि आवश्यक परे बल प्रयोग गरेर कब्जा गर्ने विकल्पलाई समेत नकारेको छैन। डेनमार्क र ग्रिनल्यान्डले भने यो क्षेत्र बिक्रीका लागि नभएको स्पष्ट पारिसकेका छन्। डेनमार्कले अमेरिकी सैन्य हस्तक्षेप भएमा ट्रान्स एटलान्टिक रक्षा गठबन्धन नेटोको अन्त्य हुने चेतावनी दिएको छ। ग्रिनल्यान्डको भौगोलिक अवस्थिति उत्तर अमेरिका र अन्टार्क्टिकाको बीचमा भएकाले यो क्षेप्यास्त्र आक्रमणको पूर्व सूचना दिने प्रणाली र समुद्री जहाजहरूको निगरानीका लागि रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। ट्रम्पले कुनै प्रमाण बिना नै ग्रिनल्यान्डमा रुसी र चिनिया जहाजहरू जताततै रहेको दावी गर्दै यसलाई अमेरिकी राष्ट्रिय सुरक्षाका लागि अत्यावश्यक बताएका छन्। अमेरिकाले दोस्रो विश्वयुद्धदेखि नै ग्रिनल्यान्डको उत्तरी पश्चिमी भेगमा रहेको पिटुफिक बेस सञ्चालन गर्दै आएको छ, जहाँ 100 भन्दा बढी अमेरिकी सैनिकहरू स्थायी रूपमा तैनात छन्। डेनमार्कसँगको विद्यमान सम्झौता अनुसार अमेरिकाले त्यहाँ जति बेला पनि सेना पठाउन सक्ने अधिकार पाएको छ। तर ट्रम्पले 100 वर्षको सम्झौताले पनि नहुने भन्दै पुनः स्वामित्वमै जोड दिएका हुन्। उनले आफूलाई रुस र चीनका जनता मन पर्ने भए पनि उनीहरूलाई ग्रिनल्यान्डमा छिमेकीका रूपमा स्वीकार गर्न नसकिने बताएका छन्। डेनमार्कका नेटो सहयोगी राष्ट्रहरू क्यानाडा र अन्य युरोपेली देशहरूले भने डेनमार्कको समर्थन गरेका छन्। उनीहरूले ग्रिनल्यान्डको भविष्यबारे निर्णय गर्ने अधिकार डेनमार्क र ग्रिनल्यान्डसँग मात्रै भएको बताएका छन्। डेनमार्कले ग्रिनल्यान्डमाथि नजर लगाउने जो कोहीलाई चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड अमेरिका अन्तर्गत ल्याइने इच्छा देखाएपछि डेनमार्कले स्पष्ट जवाफ दिएको हो। डेनमार्कको रक्षा मन्त्रालयले कुनै पनि बाह्य सैन्य बलले सीमा उल्लङ्घन गर्ने प्रयास गरेमा सेनालाई पहिले नै गोली चलाउने, पछि सोधपुछ गर्ने अधिकार रहेको बताएको छ। मन्त्रालयले यसलाई पुरानो निर्देशिका भएको र सन् 1952देखि लागू रहेको जनाएको छ। ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिका सुरक्षा र रणनीतिक हिसाबले महत्त्वपूर्ण रहँदै आएको बताएका छन्। आवश्यक परे अमेरिकी सेना प्रयोग गर्न सक्ने संकेत समेत दिएका छन्। डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सेनले अमेरिकाले ग्रिनल्यान्डमाथि हमला गरेमा नेटो गठबन्धन तोड्ने चेतावनी दिएकी छन्। युरोपेली नेताहरूले पनि ग्रिनल्यान्ड र डेनमार्कको सार्वभौमिकतामा प्रश्न उठाउनु गलत भएको बताउँदै आएका छन्। रुसले युक्रेनमाथि हाइपरसोनिक मिसाइल प्रहार गरेको छ। बिहिबार राति रुसले ओरेसोनिक मिसाइल प्रयोग गरेको छ। तापमान जम्ने स्तरमा झरेकै समयमा रुसले स्थितिलाई अरू भयावह बनाउँदै एकपछि अर्को गर्दै युक्रेनमाथि उन्नत हतियारले हमला गरिरहेको छ। प्रहारको अनुमति दिएको एक वर्षभन्दा बढी समयमा रुसले मध्यम दूरीको ओरेन्सिक मिसाइल प्रहार गरेको हो। मिसाइल कुन ठाउँमा लाग्यो भनेर रुसले केही बताएको छैन। तर पश्चिम युक्रेनको लभिम सहरमा रहेको संवेदनशील पूर्वाधार केन्द्रमा कैयौं पटक विस्फोटन सुनिएको बताइएको छ। यो मिसाइल प्रति घण्टा 13,000 किलोमिटरको गतिमा अगाडि सरिरहेको युक्रेन हवाई सैन्य बलका एक कमान्डले भनेका थिए। यो गति आवाजको गतिको तुलनामा 10 गुणा धेरै हो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हप्तामा मात्र 2 घण्टा व्यायामले जीवन कसरी परिवर्तन गर्न सक्छ? धेरै मानिसहरूलाई हरेक हप्ता सिफारिस गरिएको मात्रामा व्यायाम गर्न गाह्रो हुन्छ, तर अनुसन्धानले देखाएको छ कि थोरै मात्र व्यायाम पनि अत्याधिक लाभदायक हुन्छ। व्यायाम मुटुका लागि राम्रो हुन्छ भन्नेमा कुनै शङ्का छैन। नियमित व्यायामले रक्तचाप र कोलेस्ट्रोल घटाउँछ र हृदयघात वा स्ट्रोक हुने सम्भावनालाई न्यूनीकरण गर्छ। तर कहिलेकाहीँ समय र रुचि निकाल्न गाह्रो हुन्छ। त्यसो भए स्वास्थ्यका लागि र स्वास्थ्य लाभका लागि कम्तीमा कति समय व्यायाम गरे पुग्छ त? यसको उत्तर तपाईँ सुरुवातमा कति फिट हुनुहुन्छ भन्नेमा निर्भर गर्छ। तपाईँको फिटनेसको सुरुवाती स्तर जति कम छ, स्वास्थ्य लाभ लिन त्यति नै कम व्यायाम पर्याप्त हुन्छ। यदि तपाईँ पूर्ण रूपमा निष्क्रिय हुनुहुन्छ भने मुटुरोगको जोखिम घटाउन थोरै मात्र व्यायाम पनि काफी हुन्छ। झन्डै शून्य व्यायामबाट सुरु गर्दा हप्तामा 1-2 घण्टा हल्का साइकल चलाउने वा छिटो छिटो हिँड्ने बानीले नै मुटु सम्बन्धी रोगबाट हुने मृत्युको जोखिम करिब 20% सम्म घटाउन सक्छ। तर तपाईँ जति फिट हुँदै जानुहुन्छ र व्यायामको मात्रा बढाउनुहुन्छ, त्यति नै मुटु स्वास्थ्यका लागि थप फाइदा क्रमशः कम हुँदै जान्छन् र अन्ततः स्थिर हुन्छन्। यसलाई कहिलेकाहीँ जे सेफ्ट कर्भ भनिन्छ। कुनै व्यायाम नगर्ने व्यक्तिले हप्तामा 2 घण्टा व्यायाम गर्न थालेपछि हृदयको रोगको जोखिममा सबैभन्दा ठूलो कमी देखिन्छ। यदि उनले यो मात्रा बढाएर हप्तामा 4 घण्टा पुर्याए भने थप फाइदा देखिन्छ, करिब 10% अतिरिक्त जोखिम कमी हुन्छ। तर अनुसन्धानले मुटु स्वास्थ्यका लागि हप्तामा 4 देखि 6 घण्टा व्यायाम लाभदायक हुन्छ, यसभन्दा बढी गर्दा सबै कुरामा थप लाभ प्राप्त हुन्छ भन्ने अनिवार्य छैन। यद्यपि एउटा अध्ययनमा निष्क्रिय व्यक्तिलाई म्याराथन जस्ता खेलहरूका लागि प्रशिक्षण दिँदा जब उनीहरू हप्तामा 7 देखि 9 घण्टा प्रशिक्षण गर्न थाले, उनीहरूको मुटुको संरचनामा स्पष्ट परिवर्तन देखियो। यस स्तरको प्रशिक्षणले 4 देखि 6 घण्टाको प्रशिक्षण जत्तिकै मुटु रोगको जोखिम घटायो, तर साथै मुटुको मांसपेशीको मात्रा बढ्यो। मुटुका कोठाहरू फराकिला भए। मुटु पनि अरू मांसपेशी जस्तै हो। पर्याप्त ध्यान दिएमा यो ठूलो र बलियो बन्छ। यी परिवर्तनहरू व्यायाम सुरु गरेको 3 महिनामै देखिन थाले। त्यसैले थप घण्टामा व्यायामले जोखिम झनै घटाएन भने पनि यसले फिटनेस उल्लेखनीय रूपमा बढाउँछ र सम्भवतः म्याराथन पनि छिटो दौडन सकिन्छ। पहिले यस्ता परिवर्तनहरू केवल खेलाडीमा मात्र सम्भव मानिन्थ्यो, तर यो अध्ययनले हामी प्रतिबद्ध हुन तयार छौँ भने हामी पनि खेलाडीको जस्तो मुटुको विकास गर्न सक्छौँ भनेर अध्ययनले देखाएको छ। व्यायाम सुरु गरेपछि एउटा अनपेक्षित कुरा, जब तपाईँ हप्तामा 1-2 घण्टा व्यायाम गर्न थाल्नुहुन्छ, सम्भव छ कि तपाईँलाई यो मन पर्न थाल्छ। हप्तामा 4 घण्टा व्यायाम हृदय रोग जोखिम घटाउने सबैभन्दा राम्रो बिन्दु हो, तर यदि तपाईँलाई प्रशिक्षण मन पर्छ वा कुनै खेलप्रति रुचि जाग्छ भने अझ बढी गर्न नहिचकिच्याउनुहोस्। तीव्रता बढाउनुहोस्। कहिले व्यायाम नगरेको व्यक्तिका लागि सिधै हप्तामा 4 घण्टा व्यायाम गर्ने सोच डरलाग्दो हुन सक्छ, विशेष गरी समय अभाव भएको अवस्थामा। त्यही व्यायामको तीव्रता महत्त्वपूर्ण हुन्छ। यदि कम समयमा बढी फाइदा चाहनुहुन्छ भने पसिना निस्कने खालको व्यायाम आवश्यक हुन्छ। हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ समय बचत गर्ने प्रभावकारी उपाय हो। यसमा सामान्यतया करिब 20 मिनटको व्यायाम, 30 देखि 60 सेकेन्ड तीव्र व्यायाम, बीचमा छोटो विश्राम। यस्ता छोटा तर तीव्र व्यायामले केही हप्तामै रक्तचाप घटाउँछ, कोलेस्ट्रोल कम गर्छ। तर धेरै हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ अध्ययन साना भएकाले समग्र हृदय रोग जोखिममा कति असर पर्छ भन्ने स्पष्ट मापन अझै सीमित छ। सावधानी पनि आवश्यक छ। यदि तपाईँलाई मुटु सम्बन्धी रोग छ भने सावधानी अपनाउनु पर्छ, जस्तै कार्डियोमायोप्याथी, अनुवांशिक मुटु मांसपेशी रोग, इस्केमिक हृदय रोग, मुटुका धमनी साँघुरिनु, मायोकार्डाइटिस, भाइरल कारणले हुने मुटुको सुजन। यी अवस्थामा अत्याधिक कडा व्यायाम सिफारिस गरिँदैन। यस्ता व्यक्तिहरूले हल्का वा मध्यम तीव्र गतिको व्यायाम गर्नुपर्छ, जसले फाइदा पनि दिन्छ र जोखिम पनि बढाउँदैन। यदि हप्ताभरि समय नपाएर केवल विकेन्डमा मात्र व्यायाम गर्न सक्नुहुन्छ भने पनि चिन्ता नगर्नुहोला। 37,000 भन्दा बढी मानिस समेटिएको एक अध्ययनले देखायो कि हप्ताको सम्पूर्ण व्यायाम 1-2 दिनमै गर्ने व्यक्तिहरू र हप्ताभरि बाँडेर गर्ने व्यक्तिहरू दुवैमा हृदय रोगको जोखिम समान रूपमा घटेको पाइयो। आफूलाई अल्छी ठान्ने र मुटुको स्वास्थ्य सुधार गर्न चाहने व्यक्तिका लागि सन्देश सरल छ। कुनै पनि प्रकारको थोरै व्यायामले पनि ठूलो फरक पार्न सक्छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।